नमस्ते आन्यङहासेयो। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ एउटा रिडिङ एक्जाम सेट ल्याएर उपस्थित भएको छु। आज हामी यसलाई व्याख्या गर्नेछौँ। तपाईहरूले पनि यसलाई एकदमै ध्यान दिएर हेर्नुहोला, थाहा नभएको मिनिङलाई कापीमा टिपोट गर्नुहोला। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्ता यस्ता भिडियोहरू तपाईहरूमा चाँडोभन्दा चाँडो पुग्नेछन्। र अब धेरै ढिला नगरिकन मैले क्लास सुरु गर्न चाहे। ल, 1 नम्बर क्वेसनमा रहेको छ चित्र। के भनेको छ? थाउम खुरिमुल फोगो मान्नुन थानहरुल खोरुसिप्सियो भनेर भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ साथीहरू, एकमा छ उन्दोङुल हागो इस्सुम्निदा, व्यायाम गरिरहेको छ। सान्छेगुल हागो इस्सुम्निदा, जगिङ हिडडुल गरिरहेको छ। खेइमुल हागो इस्सुम्निदा, गेम खेलिरहेको छ। छुक्कुरुल हागो इस्सुम्निदा, फुटबल खेलिरहेको छ। सिम्पल छ चित्र। उन्दोङ व्यायाम गरेको पनि होइन है, सान्छेङ जगिङ गरेको एन्सर भयो। यो गेम खेलेको पनि होइन, यो फुटबल खेलेको पनि होइन। मैले यसमा धेरै टाइम दिइनँ। ल दुईमा हेरौँ, चित्र राम्रोसँग हेर्नुहोला। खोङ्गोन इम्निदा पार्क हो, उन्दोङजाङ इम्निदा खेल मैदान हो, नोरी खोङ्गोन इम्निदा चिल्ड्रेन पार्क हो, यागुजाङ इम्निदा बेसबल मैदान हो। अब यो एक नम्बरमै खोङ्गोन एन्सर भयो। यता रुखहरू छ, बस्ने बेन्चहरू छ, मान्छे बसेको पनि छ। त्यही भएर यो उन्दोङजाङ पनि होइन, नोरी खोङ्गोन पनि होइन, यागुजाङ पनि होइन। ल तीनमा हेरौँ। थाउम थानावा ख्वाङ्गे इन्नुन, दिएको शब्दसँग सम्बन्ध भएको गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। सो गाई, थाक कुखुरा, फेङ्गारी चल्ला, ओरी हाँस। अब योसँग सम्बन्धित कुरा चाहिँ याछे तरकारी, से चरा, चरा पनि होइन, सेङ्सन माछा, माछा पनि होइन, थोङमुल, थोङमुल भनेको घरपालुवा जनावर है, थोङमुल भनेको घरपालुवा जनावर। यो नै के भयो यसको एन्सर भयो है साथीहरू। ल अब 4 नम्बरमा हेरौँ। थाउम थानावै फिसुथान मारुल मोसिम निक्का, दिएको शब्दको उस्तै कुरा है, फिसुथानमाल भनेको उस्तै कुरा, मोसिम निक्का के हो भनेर भनेको छ। ल के छ शब्द? खुरुसुन, खुरुसुल केदा भनेर भनेको छ हैन। खुरुसुल केदा भनेको खुरुत भनेको कचौरा, केदा भनेको फुट्नु है, कचौरा फुट्नु। काक्ता, काक्ता भनेको घटाउनु, यो प्रायः जसो मूल्य घटाउनुमा लाग्छ काक्ता है, काक्ता। फुसुदा भनेर भनेको छ। फुसुदा भनेको पनि के हो? टुक्रा टुक्रा पर्नु भन्ने अर्थ लाग्छ, फुट्नु भन्ने अर्थ नै हो है। छोरी फादा जडान गर्नु, फुदित छिदा ठोक्किनु। यसको एन्सर घटाउनु पनि भएन, फुसुदा टुक्रा टुक्रा पर्नु एन्सर भयो, छोरी फादा जडान गर्नु पनि भएन र फुदित छिदा ठोक्किनु पनि भएन। ल अब 5 नम्बरमा हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। गा र नाबीच कुरा छ, गाले भन्छ ओनुल थोइगुन हागो याक्सोगी सयो भनेर भनेको छ। आज छुट्टी गरेर बाचा छ भनेर क्वेसन गरेको छ। आज छुट्टी गरेर बाचा छ भनेर भनेको छ। अब नाले के भन्छ? तुहान सिगा तुहानजीले सामग्यपसाल बङ्गुरको मासु डट डट हानुने खाच्ची खाल्लेयो है, सँगै जाने हो भनेर भनेको छ। खाच्ची। अब यता के भनेको सबैमा मक्ता मक्ता भन्ने नै छ। अब हामीले चाहिँ मिनिङ चाहिँ छुट्याउनु पर्ने छैन, ग्रामर छुट्याउनु पर्ने छ है। ल अब सुरुमा छ मग न्यागो। यो न्यागो आधा भनेको चाहिँ नु भनेर सोध्नु, नु भनेर सोध्नु। मग जागो आधा, अब यहाँ जागो आधा भनेको औ भनेर भन्नु। रागो आधा नु होस् भनेर भन्नु। र मगदागो आधा नु भनेर भन्नु है, नु भनेर भन्नु। ल अब हेरौँ। तुहान सिगा सामग्यपसारुल, तुहानजीले सामग्यपसाल मगन्यागो खाने भनेर सोध्नु भएको छ, त्यो मिल्दैन है। मग जागो हानुने खाच्ची खाल्लेयो हो। अब सामग्यपसाल चाहिँ खाउँ खाउँ भनेर भन्नुभएकोले खाच्ची खाल्लेयो। अब यता खाच्ची भनेको छ है साथीहरू, खाच्ची सँगै सामूहिक रूपमा कुनै काम गरिन्छ भनेपछि त्यस्तो बेला लाग्ने ग्रामर भनेको जागो आधा है। सामूहिक रूपमा यहेङ भयो, होइसिक भयो, कम्पनीको पार्टी हैन, छिङ्गुदुरी साथीहरू जस्ता कुराहरू आयो भने खाच्ची हाम्के भनेर यस्ता कुराहरू वर्डहरू छ भने चाहिँ त्यतिखेर केही हामीले हेर्नु पर्दैन, जागो आधा ग्रामर चुज गर्नु पर्यो है। अब रागो आधा, रागो आधा भनेको कुनै आफूभन्दा ठुलो व्यक्तिले केही काम अराए जस्तो कन्डिसन तेस्रो व्यक्तिलाई लगेर सुनाउने बेलामा चाहिँ लाग्ने ग्रामर भनेको रागो आधा भयो है। र न्यागो आधा भनेको चाहिँ यो भित्र चाहिँ डब्लुएच क्वेसनहरू है, के खानुभएको भनेर सोध्नु भएको थियो, हिजो कहाँ जानुभएको भनेर सोध्नु भएको थियो भन्ने जस्तो कुरा थियो भने चाहिँ न्यागो आधा लाग्छ र यी तीन मध्ये कुनै पनि छैन भने चाहिँ दागो आधा लाग्छ। ल यो चाहिँ सिम्पल तरिकाले भने मैले। यदि तपाईहरूलाई चाहिँ नि यी सम्बन्धी अझै थप जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला र म एउटा भिडियो बनाएर छुट्टै यी सबैको तुलना गरेर राखिदिउँला। ल यसको एन्सर चाहिँ हाम्रो 2। अब 6 नम्बर हेर्नु। अझै छुलगुन सिगाने हिजो काममा जाने समयमा फसुरुल थास्सुम्निदा बस चढे खुरन्दे तैपनि फसुगा फसु खिसा भनेर भनेको छ है साथीहरू। फसु खिसा, फसु गिसा भनेको चाहिँ के हो? बस ड्राइभर, बस ड्राइभर आज सिगा, बस ड्राइभर अङ्कलले डट डट छारुल गाडी सेवस रोकेर यप फारुल छेउको खुट्टा फाल्बासुम्निदा भनेर भनेको, छेउको खुट्टा चाहिँ टेकियो भनेर भनेको छ। अब के गरेर होला हैन, बस ड्राइभर अङ्कलले फाङ्गुम भर्खरै गाडीलाई रोकेर चाहिँ नि छेउको खुट्टा टेकियो। बस ड्राइभर अङ्कलले अचानक गाडी रोकेर चाहिँ छेउको खुट्टा टेकियो। ड्राइभर अङ्कलले यो चाहिँ खाप्जागी अचानक, यो भर्खरै इल्चिक, ड्राइभर अङ्कलले चाहिँ नि चाँडै गाडी रोकेर खुट्टा टेकियो। र यो चाहिँ इल्फुरी भनेको पनि उद्देश्य भन्ने अर्थ पनि लाग्छ, तर यो त मिल्दै मिल्दैन। र हाम्रो भर्खरै पनि भएन, अचानक भन्ने एन्सर भयो। अचानक गाडी रोकेर चाहिँ खुट्टा टेकिएको हो, चाँडै पनि भएन, इल्फुरा पनि भएन।
ल 7 मा हेर्नु। गाले भन्छ अझै म हेस्सयो, हिजो के गर्नुभयो भनेर भनेको छ। नाले भन्छ खुक्जाङएस याङह्वारुल डट डट। अब फिल्म हलमा फिल्मलाई डट डट भनेको छ। कहिले? उसले हिजोको कुरा गरिरहेछ है। गाले हिजो चाहिँ के गर्नुभएको भनेर भनेको छ। उसले के भनेको छ? फिल्म हलमा चाहिँ फिल्मलाई अब के गरेको? फायो हेर्छु है, हिजो हेर्छु भन्न मिल्छ। फस्सयो हेरे, सपिङ हेर्छु। अब सपिङ गर्ने त दुइटै सपिङ हादालाई त हामी के गरौँ? आउट गरिदिउँ। हामीसँग आयो आयो र आस्स अस्स भन्ने ग्रामर छ, टेन्स छ। अब हिजो भनिसकेपछि आयो पनि लागेन है, यो चाहिँ प्रेजेन्ट टेन्स हो। हिजो भनिसकेपछि हाम्रो पास्टको एन्सर हुने भयो। फस्सयो फिल्म हेरे। ल अब 8 नम्बर, छे डट डट हुन् छन खुफेक खुसिब न्यान फारवल सिब्युगिल इम्निदा भनेर भनेको छ। मेरो डट डट चाहिँ 1990 साल 8 महिनाको 16 गते हो भनेर भनेको छ। अब उसको के होला त 1990 8 महिनाको 16 गते चाहिँ? नाल्चा मेरो मिति है, अब मेरो मिति चाहिँ यति यति भन्न मिल्छ। नाइ उमेर, मेरो उमेर चाहिँ यति यति 1900, अब 100सम्म 1900सम्म उमेर पनि मिल्ने कुरा भएन। सेङ्गिल जन्मदिन, मेरो जन्मदिन यति साल यति महिनाको यति गते भनेको छ। इरुम मेरो नाम यस्तो उस्तो यता भनेको छ, यति महिनाको यति साल यति साल यति महिना यति गते भनेको छ भनेपछि अब नाम पनि हुने कुरा भएन, मिति पनि भएन, उमेर पनि भएन। यो चाहिँ मेरो जन्म मिति चाहिँ यति यति साल 8 महिनाको 16 गते भयो। ल अब 9 देखि 12 मा, ल 9 मा हेरौँ। यी फ्योजिनुन यो साङ्केतिक चिन्ह मुसुन तुसिमनिका कस्तो अर्थ लाग्छ, यो साङ्केतिक चिन्हको चाहिँ कस्तो अर्थ लाग्छ, कुन अर्थ लाग्छ भनेर भनेको छ। यता साइकल छ, साइकललाई के गरिदिएको छ? काटिदिएको छ। अब 1 नम्बरले भन्छ छाजङ्गरुल साम्यान आन्दोइम्निदा, साइकल किन्यो भने हुँदैन भनेर भनेको छ। 2ले भन्छ छाजङ्गरुल थाम्यान आन्दोइम्निदा, साइकल चाहिँ चढ्यो भने हुँदैन भन्छ। 3ले भन्छ छाजङ्गरुल फाल्म्यान आन्दोइम्निदा, साइकल बेच्यो भने हुँदैन भन्छ। 4ले भन्छ छाजङ्गरुल फरिम्यान आन्दोइम्निदा, साइकल फ्याँक्यो भने हुँदैन भन्छ है। अब छाजङ्गरुल सामेन किन्यो भन्नेमा पनि यस्तो चिन्ह हुँदैन। यो चाहिँ थामेन चढ्यो भने हुँदैन भन्ने एन्सर भयो। 3ले बेच्यो भन्ने पनि भएन, फ्याँक्यो भन्ने पनि हुँदैन। ल अब 10 नम्बर, 10 नम्बरले के भनेको छ? थाउम सल्म्याङे मान्नुन दिएको वर्णनमा मिल्ने फ्योजिनुन साङ्केतिक चिन्ह मुअसिमनिका के हो भनेर भनेको छ। छादोङछामान कार मात्र थानिल्सु इन्नुन हैन धाउन सक्ने खोसिम्निदा ठाउँ हो। थाउम जुङ तलका मध्ये अनु कुन फ्योजिनुन साङ्केतिक चिन्ह छाजया हाम्निका खोज्नुपर्छ भनेर क्वेसन गरेको छ। अब यता चाहिँ ट्रकलाई काटेको छ, यता लाइट बलेको छ कारको, त्यसलाई काटेको छ। यता छादोङछा छन्यङ कार हिँड्ने बाटो भनेर भनेको छ, यता खानेकुरालाई काटेको छ। अब 1 नम्बर भएन, ट्रक काटेको छ, यहाँ ट्रक हिँड्यो भने हुँदैन भन्ने हुन्छ। यहाँ चाहिँ हेडलाइट अन गरेको छ, त्यो हुँदैन। यता चाहिँ कार हिँड्ने बाटो भनेर चाहिँ लेखिदिएको छ, यो चाहिँ एन्सर भयो। 4को खानेकुरामा पनि मिल्दैन। ल अब 11 मा हेरौँ। थाउम फ्योजिगा तलको साङ्केतिक चिन्हको तुथानुन अर्थ लाग्ने गसुल कुरा के हो भनेर भनेको छ। तलको जुन यो बोर्ड छ, यो बोर्डको चाहिँ के अर्थ लाग्छ भनेर भनेको छ। हेरौँ के छ यसमा लेखिएको यो बोर्डमा। मेजु वरियोइल भनेर भनेको छ, प्रत्येक हप्ताको सोमबार। छङ्गी हुमु भनेर भनेको छ, छङ्गी हुमु भनेको यो भनेको बिदा हो है। छङ्गी हुमु भनेको प्रत्येक सोमबार चाहिँ हाम्रो बिदा भनेर भनेको हो। उरी सिक्ताङ हाम्रो रेस्टुरेन्ट भनेर भनेको छ। यो के भनेको छ? प्रत्येक हप्ताको सोमबार छङ्गी हुमु नियमित बिदा हो, यो नियमित बिदा भन्छ। उरी सिक्ताङ हाम्रो रेस्टुरेन्ट भन्ने नाम छ रेस्टुरेन्टको। अब के भन्छ अप्सन हेरौँ। वरियोइल मादा सुइमनिदा प्रत्येक सोमबारमा बिदा हुन्छ। वरियोइरेमान इरहामनिदा सोमबारमा मात्र काम हुन्छ भनेको छ। वरियोइल मादा मुनुल एलसुमनिदा प्रत्येक सोमबारमा ढोका खुल्छ भनेर भनेको छ। वरियोइरेनुन सागे फाम्निदा सोमबारमा चाहिँ सस्तो गरी बेच्छ भनेर भनेको छ। अब एक नम्बरले भनेको छ वरि प्रत्येक आइतबारमा चाहिँ बिदा हुन्छ भनेको छ। यहाँ पनि के भनेको छ? मेजु वरियोइल छङ्गी हुमु भनेर भनेको छ। यो नै एन्सर भयो। अब सोमबारमा बिदा भइसकेपछि काम गर्ने पनि भएन, अब ढोका खुल्ने पनि भएन र सस्तो बेच्ने पनि भएन बिदा भइसकेपछि। ल अब हेरौँ 12मा थाउम खुरेफुए थेहान सल्म्यङरो मान्नुन गसुन मुवासिमनिका भनेर भनेको छ। छुसक यनह्यु हैन, छुसक भनेको कोरियन महान चाडको लामो बिदाको खिगान समय अवधिको के रहेछ? खेवेक भनेको योजना। अब यता छ के रहेछ अब त्योमा यहेङ खान्दा भ्रमणमा जाने 7%, इरहान्दा काम गर्ने 15%, छिबेस सुइन्दा घरमै आराम गर्ने 25%, खोयाङे खास खाजोगुल मान्नादा भनेको चाहिँ जन्म गाउँमा गएर परिवारलाई भेट्ने 53% छन् है। ल अब हेरौँ। एक नम्बरले भन्छ इरहानुन सारामुन काम गर्ने मानिस खाजाङ छक्सुम्निदा यो काम गर्ने मानिस चाहिँ सबैभन्दा कम छ भन्छ। दुईले भन्छ खोयाङे खानुन जन्मगाउँमा जाने साराम दुरुन मानिसहरू चाहिँ फान इसाङइम्निदा यो जन्मगाउँमा जाने मानिसहरू चाहिँ आधाभन्दा बढी छन्। यो आधा भनेको कति हो साथीहरू? यो ग्राफहरूको पाइचार्टहरूको आधा फुल भनेको 100, 100को फान भनेको 50% भन्न खोजेको है। 50% भन्दा बढी छ भनेको छ यो जन्म गाउँमा जाने मानिसहरू। दुई नम्बरले। तिनले भन्छ छिवेस सुइनुन घरमै आराम गर्ने सारामदुरी मानिसहरू खाजोगेगे मान्नानुन परिवारलाई भेट्ने मानिस साराम फोदा मानिसभन्दा मान्सुम्निदा भनेर भनेको छ। यो जुन घरमा आराम गर्ने मानिसहरू छ यो चाहिँ यो गाउँमा जन्म गाउँमा गएर परिवारलाई भेट्ने मानिसभन्दा धेरै छ। यो 25% 53% भन्दा धेरै हो भन्न खोजेको हो। अब चारले भन्छ यहेङ खानुन भ्रमणमा जाने सारामदुरी मानिसहरू छिबेस सुइनुन घरमै आराम गर्ने साराम फोदा मानिसभन्दा मान्सुम्निदा धेरै छन्। यो 7% भ्रमणमा जाने मानिसहरू चाहिँ यो 25% घरमै आराम गर्ने मानिसभन्दा पनि धेरै छन् भनेर भनेको छ। अब हेरौँ एक नम्बरले भन्छ इराहानुन साराम दुरुन खाजाङ छक्सुम्निदा सबैभन्दा कम छन् भनेको छ। यो 15% छ, सबैभन्दा कम छैन। जन्म गाउँमा जाने मानिसहरू चाहिँ आधाभन्दा धेरै छन् भनेको छ। हो 53 भनेको आधाभन्दा धेरै नै हो, यो चाहिँ एन्सर भयो। अब घरमा आराम गर्ने मानिस चाहिँ परिवारलाई भेट्ने भन्दा धेरै छन्। अब घरमा आराम गर्ने चाहिँ 25, यो 50 भन्दा धेरै, यो पनि भएन। यो भ्रमणमा जाने मानिस चाहिँ घरमा आराम गर्ने मानिसभन्दा धेरै, यो 7% चाहिँ यो 25% भन्दा धेरै हो भन्छ, त्यो पनि भएन। ल अब 13 नम्बरमा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ हाङ्गुगेस छ दोलगुबुल कोरियामा पहिलो तलब डट डट फुमोनिमिना अभिभावक अथवा फेङसोए खोमाउन सामान्यतया धन्यवाद दिने सारामेगे मानिसहरूलाई सन्मुर हाम्निदा उपहार गर्छु भनेर भनेको छ। अब के गर्यो भने उपहार गर्ला त? अब छ तोलगुबुल पहिलो तलब फादुर्यागो पाउने विचारले अभिभावकहरूलाई चाहिँ के गर्छु रे? उपहार गर्छु। फादुमेन पायो भने यो मेनुमेन भनेको यो भने रेगो रेगो भनेको ने विचारले भन्ने ग्रामर हो।
अब पायो भने चाहिँ अभिभावकहरूलाई चाहिँ धन्यवाद दिने मानिसहरूलाई के गर्छु रे उपहार गर्छु भन्छ। अब छुँदा दिने त भएन, अब आफूले तलब दिने होइन कि पहिलो तलब चाहिँ पाउने हो भनेपछि छुँदा छुँदा त हामी आउट गरिदियौँ। अब रेगो रेगो र म्यानो म्यान रह्यो। अब पाउने विचारले चाहिँ भन्ने हुँदैन, यसमा चाहिँ पायो भने चाहिँ म अभिभावकहरू र धन्यवाद दिने मानिसहरूलाई चाहिँ उपहार गर्छु भन्ने एन्सर भयो। ल अब 14 मा हेरौँ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू सेङिरे जन्मदिनमा फोथोङ प्राय पाजिजी आन्गो नछुट्टाएर डट डट उलरुल मक्सुम्दा। जन्मदिनमा चाहिँ प्राय नछुट्टाएर डट डट चाहिँ खान्छन् भनेर भनेको छ। अब नछुट्टाएर के खान्छन् त? एकमा मियकुक भनेर भनेको छ है, अर्को खेइखु भनेर भनेको छ, मासिन्नुन उम्सिक मिठो खानेकुरा भनेको छ, फान्छान साइड डिस भनेर भनेको छ। हो, अब जन्मदिनमा चाहिँ नछुट्टाएर खानेकुरा चाहिँ मियकुक हो है साथीहरू, यो चाहिँ बुकमा पढ्नु होला। यसो झट्ट हेर्दाखेरि खेइखु केकतिर ध्यान जान सक्छ, तर नछुट्टाउने भनेको चाहिँ के हो? मियकुक हो है साथीहरू, केक चाहिँ होइन र मिठो खानेकुरा पनि भएन, फान्छान पनि होइन। ल अब 15 देखि 16 मा थाउम खुरुल इक्को दिएको हरफलाई पढेर मुवसे थेहान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। 15 नम्बरमा हेरौँ। खन्जोहान नाल्से सुक्खा भएको मौसम तेमुन्ने कारणले खो वा नाक अथवा मोगी घाँटी आफुसेयो के भनेर भनेको छ? दुख्छ भनेर भनेको छ। सुक्खा मौसमको कारणले चाहिँ नि घाँटी र नाक चाहिँ दुख्छ भनेर भनेको छ। हानबन एकपटक मुरुल नौमेन पानी राख्यो भने हारु छोङिल भनेर भनेको छ। दिनभरि छिप घर खोङ्गिरुल घरको खोङ्गिरुल भनेको वायुलाई छोकछोकहागे भनेर भनेको छ। छोकछोकहागे मोइस्चर बनाएर छोकछोगिरो यो मोइस्चरद्वारा चाहिँ खङ्गाङुल स्वास्थ्य छिखिसेयो, स्वास्थ्यको चाहिँ राम्रो पालना गर्नुहोस् भनेर भनेको छैन। अब सुक्खा मौसमको कारणले चाहिने नाक र घाँटी दुख्छ, एकपटक चाहिँ पानी राख्यो भने दिनभरिमा चाहिने घरको जुन वायु छ त्यसलाई मोइस्चरको रूपमा परिणत गरेर त्यो मोइस्चरद्वारा चाहिने स्वास्थ्यलाई एकदमै बचाउन सकिन्छ भनेर, बचाउनुहोस् भनेर भनेको छ। अब यो चाहिँ नेङजाङ्गो फ्रिजले होइन स्वास्थ्य बचाउने, छाफाङ्गी यो अटोसेल मेसिन हो, यसले पनि गर्दैन। छादोङिन छुल्की अब एटिएम मेसिनले गर्दैन। यो खासुब्गीले चाहिँ यसमा चाहिँ पानी हाल्यो भने दिनमा चाहिँ पानी ट्याङ्कमा पानी राखेर यसले चाहिँ घरमा चाहिँ घरभित्र कोठामा चाहिँ के गरिदिन्छ, यसले घरमा मोइस्चरहरू उत्पादन गर्छ है, पानीका कणहरू उत्पादन गर्छ र यसले चाहिँ के गर्छ फेरि जुन सुक्खा मौसम छ त्यो सुक्खा मौसमलाई मोइस्चरको रूपमा अलिकति बनाएर हाम्रो स्वास्थ्यलाई बचाउन सकिन्छ भनेर भनेको छ। यो खासुप्की हो है साथीहरू, ध्यान दिनु होला। ल 16 मा छ खोङजाङे छुलगुन हेस कार्यस्थलमा काममा गएर छागबजाङे कार्यस्थल जुन छ त्यसमा थुरखामेन भित्र गयो भने खोङ्गिगा नाप्पुम्निदा त्यहाँको वायु चाहिँ के हुन्छ नाप्पुम्निदा बिग्रिन्छ। खुरेस त्यसैले छेइल मन्ज सबैभन्दा पहिला छाङमुनुल झ्याललाई एल्गो खोलेर मालगुन भनेको चाहिँ सफा खोङ्गिरो हावाको रूपमा फाक्कुमनिदा परिवर्तन गर्छ भनेर भनेको छ हैन। जुन त्यहाँको कारखाना छ त्यहाँमा चाहिँ काममा गयो भने त्यस कारखानाभित्र गयो भने चाहिँ त्यहाँको हावा चाहिने त्यहाँको वायु चाहिँ के हुन्छ नाप्पुम्निदा खराब हुन्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ झ्याललाई खोलेर सफा हावालाई चाहिँ नि परिवर्तन गर्छ भनेर भनेको छ। अब त्यो काम के को, अब त्यो के हो त? छङ्सो सरसफाइ हो होइन, वाङ्गी एन्सर भइहाल्यो, यो चाहिँ भेन्टिलेसन है। छङ्नी व्यवस्थापन पनि होइन यो। अनि होहुप भनेर भनेको यो श्वास प्रश्वास, यो पनि भएन। हो, यो चाहिँ ह्वाङ्गी हो है सर, साथीहरू, यो चाहिँ बाहिरको शुद्ध हावालाई भित्र ल्याउने र भित्रको दूषित हावालाई बाहिर पठाउने कुरालाई के भनिन्छ? ह्वाङ्गी भनेर भनिन्छ है। ल अब 17 मा हेरौँ। थाउम खुरुल इक्को दिएको हरफलाई पढेर नेयङ्ग्वा खाच्छुन विषयसँग उस्तै गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। उस्तै कुरा छान्नु पर्नेछ हामीले यो हरफ पढेर। ल पढौँ त अब यसले के भन्छ। नानुन म चाहिँ ओनुल आज दुसिए 2 बजेमा याक्सुयगेस भनेर भनेको है, याक्सुयगेस भनेर भनेको छ। याक्सुयग भनेको याक्सु स्टेसनमा मिन्सु सिरुल मिन्सुजीलाई मान्नागिरो हेस्सुम्निदा। मैले चाहिँ आज 2 बजे याक्सु स्टेसनमा चाहिँ मिन्सुजीलाई भेट्ने निदो गरे। ओबुन 5 मिनेट छङ्दो जति खिदार्यन्नन्दे पर्खिए, तर मिन्सु सिगा मिन्सुजी आनवास नआएर छन्वारुल हेस्सुम्निदा कल गरे। खुरन्दे तर मिन्सु सिदो मिन्सुजी पनि नारुल मलाई यता छ है साथीहरू, मलाई खिदारीगो इस्सुम्निदा पर्खिरहेकी रहेछिन्। मिन्सु सिगा मिन्सुजी इन्नुन भएको खोसुन ठाउँ चाहिँ ओक्सुयक ओक्सु स्टेसन इससुम्निदा रहेछ भनेर भनेको छ। ऊ चाहिँ याक्सु स्टेसनमा गएको रहेछ, तर मिन्सुजी चाहिँ कहाँ रहेछ? ओक्सु स्टेसनमा रहेछ। अब अप्सन हेरौँ त के भन्छ। मिन्सु सिगा मिन्सुजी चाहिँ नाहान्थे मलाई छन्वा सुन्दा, मिन्सुजीले मलाई कल गर्यो रे, तर मिन्सुले गरेको हो र? हेरौँ दुईले के भन्छ। मिन्सु सिनुन मिन्सुजी चाहिँ ओक्सुयगेस ओक्सुयकमा स्टेसनमा खिदारेसुम्दा पर्खिएकी थिइन् भनेर भनेको छ। नानुन म ओबुन छने 5 मिनेट पहिला याक्सोक छाङसोए बाचा गरेको ठाउँमा थोछाकेसुम्दा पुगे भनेर भनेको छ। ऊ चाहिँ ओक्सु स्टेसनमा गरेको बाचा रहेछ, ऊ याक्सु स्टेसनमा गएको छ। अब हेरौँ। नानुन म चाहिँ मिन्सु सियागो मिन्सुजीसँगै ओनुल आज दुसिए 2 बजे मान्नासुम्दा भेटे, 2 बजे भेट्यो अरे मिन्सुजीलाई। तर मिन्सुजी फरक स्टेसनमा, आफू फरक स्टेसनमा हो भनेपछि भेट भयो होला त। अब 1 नम्बर हेरौँ अझै है, तपाईँहरूले एन्सर पत्ता लगाइसक्नु भएछ होला। मिन्सु सिगा मिन्सुजीले मलाई कल गर्यो अरे, मिन्सुजीले कल गरेको होइन, उसले मिन्सुजीलाई कल गरेको है। अब मिन्सुसी ओक्सु यकेस खिदारेसुन्दा हो, मिन्सुजी चाहिँ ओक्सु स्टेसनमा चाहिँ पर्खिएकी हो, त्यही भएर यो चाहिँ एन्सर भयो। म चाहिँ 5 मिनट पहिला नै बाचा गरेको ठाउँमा गएँ रे, होइन। मिन्सुजीसँगै आज 2 बजे भेट भयो अरे, भेट पनि भएन। भेट नभएर उसले के गरेको हो? कल गरेको। ल अब 18 नम्बरमा हेरौँ। हाङ्गुगेस कोरियामा यरुमे ग्रीष्ममा छुरो प्राय मग्नुन खाने उम्सिगुरोनुन खानाको रूपमा साम्गेथाङइम्निदा साम्गेथाङ हो। साम्गेथाङुन साम्गेथाङ चाहिँ उसिनेको कुखुराको सुप हो यो साम्गेथाङ भनेको। त्यो परिकार चाहिँ थाके कुखुरामा इन्सामिना जेन्सन जडीबुटी अथवा मानुलग्वा लसुन र खाच्चीसँगै खङ्गाङे छोउन स्वास्थ्यमा राम्रो हुने छेर्योरुल सामग्रीहरूलाई नअ राखी कुरिन उम्सिगिम्दा उमालेको एउटा खाना हो, परिकार हो भनेर भनेको छ। हाङ्गुगुई कोरियाको यरुमुन ग्रीष्म छाजु प्राय थप्की तेमुन्ने गर्मीको कारणले हिमदुरहानुन अप्ठ्यारो हुने सारामी मान्सुम्दा मानिसहरू धेरै छन्। तामुल मानी पसिना चाहिँ धेरै हुल्यस बहेर खिउनी तागत है शक्ति अब्नुल्ते नहुने बेलामा साम्गेथाङुन उसिनेको कुखुरा मगुमेन खायो भने हिमी नाम्निदा बल आउँछ भनेर भनेको छ। ल अब अप्सन हेरौँ। साम्गेथाङुन यो उसिनेको कुखुरा छुउल्ते, यो छुप्ताबाट आएको है साथीहरू, छुउल्ते चिसो भएको बेलामा छाजु प्राय मग्नुन उम्सिक इम्निदा प्राय खाने खाना हो भन्छ। चिसोमा खाने हो होइन, गर्मीमा खाने हो। दुईले भन्छ साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने फ्याङुल रोग खल्लिल सु इस्सुम्निदा रोग लाग्न सक्छ है। यो खल्लिँदा पनि लाग्नु हो, रोग लाग्न सक्छ भन्छ। साम्गेथाङुन साम्गेथाङ मानुलग्वा लसुन अथवा खाच्ची सँगै योरी हाजी आन्सुम्दा यो लसुनलाई चाहिँ सँगै राखेर पकाउँदैनन् भनेर भनेको छ। त्यहाँ राखेर पकाउँछन् भनेर भनेको छ। मानुलग्वा खाच्ची भनेर भनेको छ यता। साम्गेथाङेनुन यो साम्गेथाङ कुखुरामा चाहिँ खङ्गाङे स्वास्थ्यमा छोउन राम्रो छेर्योरुल स्वास्थ्यमा राम्रो हुने छेर्योरुल सामग्रीलाई नसुम्दा राख्छन् भनेर भनेको छ। एकले अब यो चिसोमा खाने पनि होइन, यसले रोग पनि लाग्दैन र यसमा लसुन पनि राख्छन्, तर यसले राख्दैन भनेको 3 नम्बर अप्सनले, त्यही भएर त्यो पनि भएन। यो चाहिँ यो साम्गेथाङमा चाहिँ स्वास्थ्यमा राम्रो हुने सामग्रीहरू राख्छन् भन्ने नै एन्सर भयो। ल अब 19 र 20 मा हेरौँ। थाउम सल्मेङे आल्माजुन अहुइरुल खोरुसिप्सियो दिइएको वर्णनमा मिल्ने अहुइ शब्दावली खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ। खुम्सोगुरो, खुम्सोग भनेको धातुद्वारा मान्दुरजिन बनाएको दोगुरो औजारको रूपमा है, औजारको रूपमा सुरो तिखो छोङिना कागज अथवा मोग्जे काठमा खुमङुल तुल्थे का के भनेको छ, खुमङुल तुल्थे भनेर भनेको छ। प्वाल पार्ने बेलामा तुरुल्ते सायोङ हाम्निदा भनेर भनेको छ, प्रयोग गरिन्छ भनेर भनेको छ। यो चाहिँ धातुबाट बनेको हो है, बनेको औजार हो। यसले कागज र काठमा चाहिँ खुमङुल तुरुल्ते भनेर भनेको छ। प्वाल पार्ने बेलामा सायोङ हाम्निदा प्रयोग गर्छन् भनेर भनेको छ। ल अब काठ र कागजमा प्वाल पार्ने भनेको के हो, धातुद्वारा बनाएको भनेको छ। छुल रेती हो, रेतीले चाहिँ धार लगाउने काम गर्छ, यो भएन। थोप आरा हो, आराले काट्ने काम गर्छ, प्वाल पार्ने काम गर्दैन। सोङ्खोत बर्मा, बर्माको काम चाहिँ प्वाल पार्ने हो है साथीहरू। र छङ भनेको यो छिना पनि होइन। ल अब 20 नम्बरमा हेरौँ। छिम के भनेको छ, छिम फाजिरुल भनेर भनेको छ। छिम फाजी भनेको साथीहरू यो सामान लोड गर्ने पछाडिको यो ट्रली भन्नु खोजेको है, ट्रली भन्नु खोजेको हो। यस्तो यसलाई भन्नु खोजेको है साथीहरू। छिम फाजिरुल खिउरिमेन, छिम फाजीलाई चाहिँ के गरेर झुकाएर छिमुल सामानलाई हान्कबने एकै पटकमा नेरिल्सु इस्सस। जुन यो सामान लोड गरेको जुन यो ट्रली हुन्छ यसलाई चाहिने यसरी के गरेर झुकाएर भनेको छ, यसरी झुकाएर हान्कबने एकै पटकमा योबाट सामानहरू यसरी झार्न सक्छ भनेर भनेको छ है। यसरी झार्न सकिन्छ। मोरेना बालुवा अथवा छागाल गिट्टी दुङ्गुल इत्यादिलाई खोङसा हेन्जाङुरो निर्माण स्थलतिर उनबान हाल्ते सार्ने बेलामा फेल्ली हागे सहज तरिकाले सायोङ हानुन प्रयोग गर्ने छागप काम गर्ने के रहेछ, छार्याङ इम्निदा गाडी हो भनेर भनेको छ है। के भनेको छ, यो ट्रलीलाई चाहिँ झुकाएर है, ट्रलीलाई झुकाएर एकै पटकमा सामानहरूलाई चाहिँ यहाँबाट के गरेर नेरिल्सु इस्सस भनेर झार्न सक्ने भएर गिट्टी भयो, बालुवा भयो, यिनीहरूलाई चाहिँ निर्माण स्थलतिर लगेर सार्ने बेलामा चाहिँ सहजै तरिकाले प्रयोग गर्ने गाडी हो भनेर भनेको छ। अब यो चाहिँ गाडी के रहेछ हेरौँ।
फुलथोज बुलडोजर भएन। छिखेछा पोर्कलिफ्ट भएन। थम्फु थुरक यो भनेको टिप्पर ट्रक, यो चाहिँ के भयो? एन्सर भयो टिप्पर ट्रक। टिप्पर ट्रकले चाहिँ के गर्छ? बालुवा गिट्टीहरूलाई लगेर त्यसलाई झुकाएर चाहिँ के गरिन्छ? सामान अनलोड गरिन्छ। यसले भनेको छ खुरेइद ग्रेडर, यो पनि भएन। यसको एन्सर 3 थम्फु ट्रक, टिप्पर ट्रक भनेर भन्छ यसलाई। ल साथीहरू, आजको क्लास हाम्रो सकिएको छ रिडिङको 20वटा क्वेसन। तपाईहरुलाई चाहिँ आजको क्लास के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।